तपाईँ दयालु हुनुहुन्छ, तपाईँ अनुग्रहकारी हुनुहुन्छ। रिबा बाबा शान्दोरो खोरो बसे खेन्देरेबे रिखा राबा सारा ला राबा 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 शा रिखन्द राबा सेखेरे बियाला बासा। आज साँच्चै यो प्रभु यो रातिको समय प्रभु हामी तपाईँका छोराछोरी विभिन्न ठाउँहरूबाट प्रभु विशेष गरी आज हामी बर्निङ बुस जुन बिजनबारीमा हुन गइराखेको बर्निङ बुसको लागि प्रार्थना गर्नको लागि हामी भेला भएका छौँ प्रभु। हामी धन्यवाद दिँदछौँ। साँच्चै प्रभुजी तपाईँले महान काम गर्नुहुनेछ भनिकन हामी विश्वास गरेका छौँ। धन्यवाद। आजको सम्पूर्ण सेवकाईमा तपाईँको उपस्थिति दिनुहोस्। वर्सिप गर्नुहुने तपाईँको छोरालाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्। उहाँले वर्सिप गर्दा गर्दा तपाईँको एनोइन्टिङलाई तपाईँले फ्लो हुन दिनुहोस् प्रभु। आज यहाँ कतिजना यदि कोही निराशा भएर आएको छ भने प्रभु उनीहरूको जीवनमा स्वतन्त्रतालाई हामी घोषणा गर्छौँ। तपाईँको उपस्थिति दिनुहोस् प्रभु। सबै बाँधिएको साङ्लोले बाँधिएको छ भने छुटकारा दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ जस्तो प्रेमिलो कोही हुनुहुन्न प्रभु। साँच्चै तपाईँ चाहिँ आदरको, महिमाको, प्रशंसाको, तपाईँ चाहिँ साँच्चै धन्यवादको योग्य प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, यो समयको लागि धन्यवाद छ। आजको हाम्रो सम्पूर्ण सेवकाईलाई प्रभु हामी तपाईँको हातमा दिँदछौँ। तपाईँले हस्तक्षेप गरिदिनुहोस्। तपाईँको स्वर्गीयबाट प्रभु तपाईँले तपाईँको उपस्थिति दिनुहोस् प्रभु। र हामीले गरेको एक एकवटा प्रार्थना तपाईँले सुनिदिनुहोस्। कुनै पनि प्रभुजी आज प्रब्लम नभएको होस्, आज कुनै प्रकारको इन्टरनेटको प्रब्लमहरू नभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। तपाईँको महान उपस्थितिलाई हामी चाहन्छौँ। यदि तपाईँ आज यस गरी हाम्रो बिचमा आउन भएन भने सबै कुरो अल्छी लाग्दो र बोरिङ त्यसै र टाइम वेस्ट मात्रै भइराखेको हुन्छ। तर तपाईँको महान प्रेजेन्स यस गरी तपाईँले आज हाम्रो बिचमा दिनुहोस्। हामीलाई क्षमा गर्नुहोस् यदि हामी तपाईँको अगाडि सिद्ध छैनौँ भने, तपाईँको अगाडि हामी असल छैनौँ भने हामीलाई क्षमा गरिदिनुहोस्। तर प्रभु तपाईँसँग रिक्वेस्ट गर्छु, यो समय तपाईँको प्रेजेन्स दिनुहोस् प्रभु। तपाईँको उपस्थिति दिनुभयो भने भयो प्रभु, हामीलाई तपाईँको प्रेजेन्स दिनुहोस् हामीलाई यस घडी भनिकन हामी तपाईँसँग रिक्वेस्ट गर्छौँ, प्रार्थना गर्छौँ, अन्तर्विन्ती गर्छौँ, तपाईँसँग पुकार गर्छौँ प्यारो प्रभु। धन्यवाद प्रभु तपाईँलाई यो समयको लागि। सारा महिमा, आदर, भक्ति, प्रशंसा तपाईँलाई टक्राउँदै आजको हाम्रो 1 घन्टाको यो सेवामा तपाईँको प्रेजेन्सलाई बोल्दै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, यो समय म भाइलाई दिन चाहन्छु। ल भाइ, गयो क्या, नेटवर्क नभएर छ। तपाईँ हुनुहुन्छ भने भिडियोमा आउनुहोस् न, कर्मा छिरिङ भिडियोमा हुन्छ तपाईँले लिनुहोस्।
हुन्छ।
हुन्छ, तपाईँले 9:20सम्म लिन सक्नुहुन्छ, 20-25सम्म।
सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। सुन्दै हुनुहुन्छ?
सुन्दैछ भाइ।
ए, सुन्दैछ है। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। सुन्दै हुनुहुन्छ? ए, हुन्छ हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह भाइ।
हजुर, मेरो नाम चाहिँ कर्म हो, अनि म चाहिँ यता एफएचएमबाट हो है, डालीको। अनि हुन्छ, हामी समयलाई ढिलो नगरिकन परमेश्वरलाई प्रशंसा दिन जानेछौँ है। सबैजना मिलेर एकै मनको अनि एक आत्माको भएर हामी उहाँलाई ताली बजाउँदै हामी परमेश्वरलाई महिमा दिउँ न। सबैलाई थाहा भएको गीत हे सारा पृथ्वीका मानिस हौ भन्ने प्रशंसा हामी गर्दै परमप्रभुको चोकभित्र पसौँ न है। हे सारा पृथ्वीका मानिस हौ, परम प्रभुको जय जयकार मना, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। हे सारा पृथ्वीका मानिस हौ, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँको प्रजा अनि उहाँका खड्काका भेडाहरू हौ। हामी उहाँको प्रजा अनि उहाँका खड्काका भेडाहरू हौ। यस सारा पृथ्वीका मानिस हौ, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सामने आऊ। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँको प्रजा अनि उहाँका खड्काका भेडाहरू हौ। हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो चट्टान, म उनलाई पछ्याउँछु। येशू मेरो चट्टान, म उनलाई पछ्याउँछु। निराशामा होइन, आशामा जिउनेछु। निराशामा होइन, आशामा जिउनेछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनलाई लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशूको छरीले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु। येशूको छरीले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु। शिर झैँ माथि, यस लोर्ड, माथि स्वर्ग छुने गरी, शिर झैँ माथि माथि स्वर्ग छुने गरी। हालेलुया, हालेलुया। हामी सबैले परमप्रभुलाई प्रशंसा दिउँ न। हालेलुया। ओ हालेलुया। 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 येशूको शरीरले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु, चिल झैँ माथि माथि स्वर्ग छुने गरी, चिल झैँ माथि माथि स्वर्ग छुने गरी, चिल झैँ माथि ओ माथि। Yes, Lord, स्वर्ग छुने गरी। Thank you, Lord. You are a good God, and your grace and mercy endures forever and ever, Lord. विलापको वचनले भन्छ, परमप्रभु तपाईँ भलो हुनुहुन्छ अनि तपाईँको कृपा सदा सर्वदा रहिरहन्छ। पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्छु यो समय आज यो जुम च्यानलमा प्रभु आराधना गर्नभन्दा अघि, तपाईँको नाउँलाई उचाल्नभन्दा अघि प्रभु यो सेवकाईमा आराधना गर्नभन्दा अघि तपाईँ पवित्र आत्मालाई म अघि निम्त्याउँछु। आउनुहोस्, आउनुहोस्, स्वतन्त्र गर्नुहोस्। कारण तपाईँको वचनले भन्छ, जहाँ तपाईँको उपस्थिति छ त्यहाँ चाहिँ स्वतन्त्र छ भनेर। अनि यो समय प्रभु पवित्र आत्मा तपाईँको स्वतन्त्रताले चाहिँ डोमिनियन गरेको होस्। Thank you, Holy Spirit. I welcome you. जकरिया 4:7 पद अनुसार न त बलले न त शक्तिले, तर तपाईँ परमप्रभु परमेश्वरको आत्माले तपाईँको नाउँलाई उचाल्दछु, तपाईँको नाउँलाई उचाल्दछु। हुन्छ, हाम्रो हातहरू स्वर्गतिर उचालेर हामी परमप्रभु परमेश्वरलाई महिमा दिउँ न। मुखहरू खोल्दै तपाईँ अघि आउँछ, सबै कुरा त्याग्दै आराधना गर्छ। मुखहरू खोल्दै तपाईँ अघि ल्याउँछ, सबै कुरा त्याग्दै आराधना गर्छ। Thank you, Lord. पवित्र आत्मा। रियान्दाराबया शेखेरियान्दोरोबयोबो। रियाराबया बराबया बसेरे। श्रीयान्देरे। तपाईँ पवित्र हुनुहुन्छ। तपाईँ जस्तो पवित्र परमप्रभु कोही पनि छैन। ओ, तपाईँ सबै नाउँहरूभन्दा माथि हुनुहुन्छ। ओ, स्वर्गीयहरूभन्दा माथि नाउँ तपाईँ येशू ख्रीष्टको नाउँ हो। यो समय तपाईँको नाउँ उचालिएको होस्। प्रभु, तपाईँको स्वतन्त्रता अझै खोलिएको होस् यो आराधना गर्दै गर्दा। प्रभु, तपाईँको छुटकारा, तपाईँको चङ्गाइ, प्रभु, तपाईँको स्वतन्त्रता आज यस ठाउँमा मानिसहरूले थाहा गर्न सकेको होस्। यो आराधना गर्दै गर्दा तपाईँको नाउँ उचालियोस्, कारण तपाईँको नाउँ चाहिँ सबै नाउँहरूभन्दा माथि छ। तपाईँ एल एलियोन हुनुहुन्छ। You are the most high God. You are the supreme. तपाईँ जस्तोहरू कोही पनि छैन। ओ यशैया 11को 2 पद अनुसार परमप्रभु तपाईँको सातवटा आत्मालाई स्वागत गर्छौँ। तपाईँको भयले भर्नुहोस्। यो आराधना गर्दै गर्दा तपाईँको भयले भर्नुहोस्। यो आराधनालाई गर्दै गर्दा तपाईँको स्वतन्त्रताले भर्नुहोस्। यो आराधना गर्दै गर्दा तपाईँको नाउँ उचालियोस्। ओ माटोको भाँडो हो म, आले तपाईँ येशूको सुन्दरताले भर्नुहोस् मलाई। माटोको भाँडो हो म, माले तपाईँ येशूको सुन्दरताले भर्नुहोस् मलाई। तपाईँको आकारमा बदलिँदै जानेछु म, यो शरीर तिम्रै मन्दिर, यो मन्दिरमा बास गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। यस उचालिनुहोस् तपाईँ येशू, उचालिनुहोस् तपाईँ मात्र, उचालिनुहोस् हाम्रो बिचमा। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। यो आराधना गर्दै गर्दा परमप्रभुको शक्तिशाली उपस्थितिलाई म थाहा गरिरहेको छु। यो आराधना गर्दै गर्दा हो पवित्र आत्माले केही नयाँ कार्यलाई गर्दै हुनुहुन्छ। हो यो आराधना गर्दै गर्दा पवित्र आत्माले केही नयाँ कार्यलाई गर्दै हुनुहुन्छ। जसरी उहाँको नाउँ उचालिँदैछ, जसरी उहाँको नाउँ उचालिँदैछ, अन्धकारमय कुराहरू हारेर जाँदैछ। जसरी उहाँको नाउँ उचालिँदैछ, ओ शत्रुहरू लज्जित हुँदैछ। ओ उहाँको जीवन बग्दैछ, उहाँको जीवन बग्दैछ, अनन्तताको जीवन बग्दैछ। यूहन्ना 7:38 भन्छ, जसले उहाँमा विश्वास गर्छ उनीहरूको हृदयको अन्तस्करणबाट चाहिँ आज जिउँदो पानीको फोडाहरू निकाल्छु भनेर भनेको छ वचनले। अनि साँच्चै नै उहाँको उपस्थिति शक्तिशाली छ। सुक्खा हाडहरूमा उहाँले जीवन ल्याउँदै हुनुहुन्छ। ओ तपाईँको जीवनलाई स्वागत गर्छौँ, तपाईँको जीवनलाई स्वागत गर्छौँ, तपाईँको अनन्ततालाई स्वागत गर्छौँ। सुक्खा हाडहरूमा, सुक्खा हाडहरूमा येशूको जीवन ल्याइदे। सुक्खा हाडहरूमा, यस लर्ड, सुक्खा हाडहरूमा येशूको जीवन ल्याइदे। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, आज म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि, यो अवसर दिनुभयो। सर्वप्रथम तपाईँ परमेश्वरलाई महिमा भएको होस्। अनि प्रभु, आज जसले पनि आज यस ठाउँमा आराधना गर्न दियो, आज त्यो छोरीको निम्ति धन्यवाद। प्रभु, आज जति पनि रहल सेवकाईहरू छ, सबै कुरो तपाईँको हातमा सुम्पन्छौँ। अनि तपाईँ पवित्र आत्मा, तपाईँको वचनले भन्छ रोमी 8को 26 पद अनुसार तपाईँ काउन्सिलर हुनुहुन्छ, तपाईँ कम्फर्टर हुनुहुन्छ, तपाईँ सिकाउने परमेश्वर हुनुहुन्छ। अनि प्रभु, आज जे जति सबै कुराहरू छन्, तपाईँ परमप्रभु पवित्र आत्माले सिकाउनु भयो भने चाहिँ असल हुन्छ। प्रभु, आज यी सबै कुराहरू तपाईँको हातमा राख्छु। यो आराधना प्रभु, आज यो ठाउँमा राख्छु। अनि सबै कुरा तपाईँको महिमा भएको होस्। येशू ख्रीष्ट तपाईँको जिउँदो अनि पवित्र नाउँमा, आमेन। हुन्छ है।
हुन्छ, thank you so much. मेरो भिडियो अन गरिदिनुहोस् न काइन्डली। ल, सरी, सरी, फेरि गरिदिनुहोस् न।
शबनम खालिङको उयो गरिदिनुहोस् न, म्युटमा राख्नुहोस् न।
हुन्छ, प्रभुलाई महिमा होस्। हाम्रो यहाँ भाइलाई एकदमै धेरै धन्यवाद, भाइ कर्मलाई। हामीलाई प्रभुको आराधनामा तपाईँले लिड गरिदिनु भयो। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यसो जवान छोराहरूले यस्तो आराधनाहरू गरेको देख्दाखेरि एकदमै इन्करेज हुन्छ है। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र उहाँको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, यो समय हाम्रो बहिनी शबनम, के अरे, सुनैना बहिनीलाई हामी दिन चाहन्छु। ल बहिनी, तपाईँले समय लिन सक्नुहुन्छ। हामी सबैजना भिडियोलाई अन गरौँ न है। भिडियो अन गरिकन त्यहाँदेखिको उहाँले जे जे बुँदाहरू दिनुहुन्छ नि, त्यसको लागि हामी सिन्सियरली हामी प्रार्थना गरौँ न ल।
हुन्छ, जय मसीह सबैजनालाई। एमसीमा यहाँसम्म लिड गरिदिनु हुने हाम्रो रोना सिस्टरलाई एकदम धन्यवाद छ। कर्म भाइलाई पनि एकदमै धन्यवाद। उहाँ दार्जिलिङ फाइनल हार्भेस्ट चर्चबाट हुनुहुन्छ। निस्किँदा हुन्छ भनेर भाइले सोध्नुहुँदैछ। उहाँ सायद आफ्नो स्केड्युलमा हुनुहुन्छ होला। हुन्छ, अनि एकदमै कर्म भाइलाई God bless you. अनि एकदमै परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामीले बुँदाहरू पाइसकेका छौँ। जतिजना उपस्थित हुनुहुन्छ, एकदम हृदयको तहबाट एकदम धन्यवाद छ। अनि यति साह्रो आँट आउँछ कि परमेश्वरको सिंहासनको अगाडि चाहिँ यति धेरैजना प्रभुको जनहरूले, धर्मी जनहरूको प्रार्थना, धर्मी जनहरू उभिएर चाहिँ बिजनबारी, बिजनबारी भनेर प्रार्थना गरिरहेको छ। कसो त परमेश्वरले नसुन्ने र सुन्नुहुन्छ प्रार्थना हाम्रो भन्ने। बिजनबारीको ऋतु बदलिँदैछ। बिजनबारीमा दल दल परमेश्वरले खेताला पठाउनु भयो, बिजनबारीको लागि पक्षमा उभिदिने है। म सबैलाई धन्यवाद भन्छु। यसरी इन्टरसेसरहरू जुटाइदिनु भएको छ, अगुवाजनहरू जुटाइदिनु भएको छ, यस्तो यङ भाइहरू जुटाइदिनु भएको छ, बहिनीहरू हुनुहुन्छ। हालाकि उहाँहरू अनलाइनमा आउन सक्दैन है, नेटहरूको प्रब्लम, के के को समस्याले गर्दा, तर एकदमै हामी धन्यवादी छौँ बिजनबारीको पक्षमा रहेर इन्टरसेसरी प्रेयर टिममा चाहिँ सबै चारैपट्टि है, देश विदेशबाट हामीले भेट्न सक्छौँ यो 9 बजीको वेदीमा। एकदम फेरि पनि स्वागत गर्छु हजुरहरूलाई। अनि सुरुमा चाहिँ हामी बिजनबारीको आज चाहिँ पश्चातापबाट सुरु गर्नेछौँ। पश्चातापको प्रार्थनालाई चाहिँ हामी सुरु गर्नेछौँ अनि यसकै अन्त म नै लिड गर्नेछु है। यहाँ मलाई साह्रो छोएको चाहिँ यहाँनिर वचन दिएको अनुसार गन्ती 25को 1 देखिको 3मा यसरी लेखेको रहेछ, इजरायलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबको छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिएर यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोहोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो। अनि यहाँनिर जुन 3 नम्बर पश्चातापको वचनमा दिनुभएको छ है, साँच्ची नै हामी चाहिँ मान्छेले बनाएको सिद्धान्त र परम्परामा लाग्दा चाहिँ परमेश्वर साह्रै रिसाउनु हुँदो रहेछ। तर हामी धाँधोमा उभिदियौँ, आज पश्चाताप गरिदियौँ। परमेश्वर यद्यपि बिजनबारीसित रिसाउनु भएको छ भने पनि उहाँ रिसाउनुमा ढिलो, कृपा गर्नुमा छिटो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले हामी बिजनबारीलाई अनि यहाँको पुस्तालाई, यहाँको चर्चलाई क्षमा गरिदिएको हुन्न है। आउनुहोस्, हामी सुरुमा पश्चाताप गर्नेछौँ, यसलाई म आमेन गर्नेछु। हजुरहरू अनम्युट गरेर पनि यसलाई गर्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। सर्वशक्तिमान, जीवित अनि दयालु परमेश्वर बाबा, जसरी प्रभु आज त्यो समयहरूमा प्रभु गन्ती 25को 1देखिको 3सम्म लेखेको अनुसार जति पनि मानिसहरू चाहिँ मान्छेले बनाएको परम्परा, मान्छेले बनाएको देव देवतासित लाग्दै गर्दा चाहिँ तपाईँ साह्रै रिसाउनु भयो। अनि परमेश्वर मान्छेमाथि चाहिँ त्यो इजरायली जातिहरूमा चाहिँ विपत्ति आए। तर प्रभु आज हामी बिजनबारीको पक्षमा रहेर प्रार्थना गर्छौँ। प्रभु आज जति पनि बिजनबारी अनि बिजनबारीको पुस्ता मण्डलीले मानिसले बनाएको सिद्धान्त परम्पराहरूमा लागेर आज तपाईँलाई रिसाउने, रिस उठाउने कुराहरू गरेकोमा हामी पश्चाताप गर्दछौँ, हामी क्षमा गर्दछौँ। सबै पाप अधर्म भुल त्रुटिको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। हामीले गरेको पाप अधर्म अपराधलाई हामीलाई क्षमा गरिदिनु भएको होस्। तपाईँको इच्छालाई हामीले खोजेनौँ, तपाईँको उद्देश्यलाई हामीले खोजेनौँ, तपाईँको वचनमाथि हामी विश्वास गरेनौँ, तपाईँको व्यवस्थालाई पालन गरेनौँ, पवित्र आत्मा तपाईँको कामलाई हामीले इन्कार गरेर हामीले आफ्नै मनगढन्ते कुराहरूमा लाग्यौँ, दन्ते कथाहरूमा लाग्यौँ, निर्दोष रगतहरू बगायौँ प्रभु। आज विभिन्न प्रकारको तपाईँको उपस्थितिमा बालको वेदीहरू खडा गर्यौँ, असेराको खम्बाहरूलाई खडा गर्यौँ, डाँडा हुडीमा भएका कुराहरूलाई हामीले हटाएनौँ प्रभु। आज हामीलाई क्षमा गरिदिनु भएको होस्। आज मनगढन्ते 2को 8 वचन त्यो खोक्रो कुराहरूमा लागेकोमा हामीलाई क्षमा गरिदिनु भएको होस्। बिजनबारीको जति नै गाढा राता रङका पाप भए तापनि आज प्रभु यतिका धर्मीजनहरूले गरेको प्रार्थना आज तपाईँमा सुनवाई भएको होस् प्रभु। आज बिजनबारीको भूमिलाई क्षमा गरिदिनु भएको होस्, बिजनबारीको पानीलाई, बिजनबारीको आकाशलाई प्रभु आज सम्पूर्ण रीतिले बिजनबारीको सात सिमानालाई तपाईँको चरणमा ल्याउँदछौँ, रगतमा ल्याउँदछौँ। हरेक मण्डलीलाई, यहाँको पुस्तालाई तपाईँको चरणमा ल्याउँदछौँ। आज यो पुस्ता प्रभु, यो ठाउँको पुस्ताले चाहिँ तपाईँलाई नचिन्ने होइन, तर तपाईँको निम्ति अब खडा हुने, तपाईँलाई चिन्ने पुस्ता हुनुपर्छ प्रभु। बिजनबारीको विरुद्धमा कति तामसुक पत्रहरू खडा लेखियो होला प्रभु, कानुनी दौपेच गरियो होला, तर अब प्रभु आज बिजनबारीको पक्षमा रहेर हामी प्रार्थना गर्छौँ प्रभु, आज त्यो सबै खारिज भएको होस् र बिजनबारीको निम्ति फेरि पनि एउटा नयाँ आशा कृपाको कुराहरू आएको होस् प्रभु। तपाईँमाबाट 24 तारिकको दिन हामी ठुलो आशा लिएर तपाईँको चरणमा आएका छौँ प्रभु। तपाईँबाटको त्यो ठुलो आत्मिकी प्रभु झरीलाई हामी चाहना गर्दछौँ प्रभु। हामी रित्तिएर तपाईँमा पर्खिन्छौँ प्रभु। ओ प्रभु, बिजनबारीको भूमिले चाहिँ दाखमद्य र अन्न उगाउनुपर्छ। बिजनबारीमाथि चाहिँ प्रभु धार्मिकताको वृष्टि पर्नुपर्छ। बिजनबारीलाई आसोर गर्नुभएको होस्। बिजनबारीले धार्मिकतालाई प्रेम गरेर दुष्टतालाई चाहिँ घृणा गर्ने हुनुपर्छ प्रभु। बिजनबारीले धार्मिकताको तेल बटुल्ने बुद्धिमती छोरी हुनुपर्छ प्रभु। चर्च हुनुपर्छ, पुस्ता हुनुपर्छ प्रभु। बिजनबारीमाथि तपाईँको दया देखाउनुहोस्। बिजनबारीमाथि तपाईँको अनुग्रह गर्नुभएको होस्। यहाँको लिडर्सहरूमाथि, यहाँको पुस्तामाथि, यहाँको मण्डलीमाथि, एक एकको जीवनमाथि, ममाथि प्रभु, र सबै प्रार्थना विनतीलाई माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो सुरुको शिविर मैदान भवनका वरिपरि स्वर्गदूतहरूलाई तैनात गराउनलाई भजन सङ्ग्रह 34को 7 वचनले त्यही भन्दछ, उहाँको भय मान्नेहरूलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ। वक्तावर्गहरूको आवत जावतका कुराहरूमा परमेश्वरको सुरक्षा रहेको होस्। स्वयंसेवकहरूको, आयोजक टिम, भण्डारीहरूको बिचमा मेलमिलाप रहेको होस् भनेर है। यहाँनिर म हाम्रो सुरुमा यहाँ सुषमा दिदीलाई आज देख्दैछु। धेरै प्रायः कोही बेला चाहिँ भिडियो अफ भएकोले गर्दा देखेको थिइनँ। आज सिधै मैले सुषमा दिदीलाई देखेको कारणले गर्दा यो तिनवटाको चाहिँ आमेन उहाँले गरिदिनुहोस् न है। हुन्छ, हामी उहाँले नै सुरु गरेर उहाँले नै आमेन गरिदिनुहोस् न। हुन्छ, यसरी जानेछौँ तिनवटा चाहिँ। हुन्छ।
परमेश्वर बाबा, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। यसरी बिजनबारीको प्रभु यो बर्निङ बुसलाई हामी तपाईँको सिंहासन अगाडि उचाल्दछौँ। हामी जनवरीदेखिको प्रार्थना गर्दै गर्दै आएर प्रभु अगस्तमा चाहिँ अब यो जम्मा भइरहेको छ। हामी परमेश्वर तपाईँलाई धन्यवाद। यत्रो प्रार्थनाको पश्चात प्रभु आज बिजनबारीमा बर्निङ बुस अब भइरहेको छ। यसमा आशिष परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्छौँ, हामी बोल्दछौँ र विशेष गरी त्यो ठाउँलाई प्रभु हामी प्रभु तपाईँको रगतले प्रभु शुद्ध गरिदिनुहोस् भन्ने प्रभु हामी प्रार्थना गर्छौँ। तपाईँको स्वर्गको जे उद्देश्य छ त्यो ठाउँमा पुरा होस् भनेर आमेन भन्छौँ। यस गरी प्रभु त्यहाँको कम्युनिटी हललाई हामी तपाईँ परमेश्वरको हातमा राख्छौँ। त्यहाँ भित्र प्रभु अनि आज हल वरिपरि परमेश्वर बा तपाईँको स्वर्गदूत तैनात प्रभु त्यहाँ हुन सकेको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। सबै कम्युनिटी हलभित्र वरिपरि प्रभु त्यो ग्राउन्डहरूमा चाहिँ प्रभु स्वर्गदूतको प्रभु सुरक्षा प्रभु आज तपाईँले दिनुहोस्, ताकि त्यो दिनमा चाहिँ प्रभु बर्निङ बुस गर्दै गर्दा वचन सेयरिङ गर्दा कुनै पनि डिस्टर्ब चाहिँ बाहिर र भित्रबाट चाहिँ नहुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुरा अर्डरमा प्रभु स्वर्गदूतले सबै कुरा प्रभु आज अनुशासनमा सबै कुरामा सुरक्षा दिएको होस् भनेर प्रार्थना गर्छौँ। प्रभु प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले साँच्चै प्रभु आज हाम्रो पास्टर सोलोमनलाई अनि उहाँको टिमलाई, वर्सिप टिमलाई, जति गान्तोकबाट आउने इन्टरसेसर अनि आज वर्सिप टिमलाई परमेश्वर प्रभु तपाईँको हातमा राख्नु प्रभु। उहाँहरूको प्रभु आउँदाखेरि बाटोमा सुरक्षा, जाँदाखेरि सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्छौँ। त्यो दिनमा चाहिँ प्रभु साँच्ची नै वेदर असल हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। किन पानी पऱ्यो भने गाह्रो प्रभु आज कहाँबाट घुमेर आउन पर्दछ। यसकारण प्रभु आज त्यो दिनलाई हामी 5 दिनसम्म कुनै पनि पानीहरू नपर्न सकेको असल वेदर प्रभु आज तपाईँले दिनुहोस् भन्ने म प्रार्थना गर्छु। आवत जावतमा सबै कुरा सुरक्षा प्रभु तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछु प्रभु। अनि आत्मिक सेना विरोधी तथा अन्य शारीरिक ताकतलाई नदेखिने प्रभु हामी प्रार्थना गर्दछौँ। तर आउँदै जाँदाखेरि चाहिँ कतिवटा दुष्टको आँखा चाहिँ बन्द भएर जाओस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। हरेक प्रभु तपाईँको स्वर्गदूतले प्रभु गान्तोकदेखिको दार्जिलिङ, दार्जिलिङ बिजनबारीसम्म तपाईँको सुरक्षा र अनुग्रहमा उहाँको यात्राहरूको सबै टोलीलाई प्रभु गान्तोकबाट मात्र आउने होइन, सिलगढीबाट, दार्जिलिङबाट, विभिन्न जग्गा जयगाउँबाट आउने हरेक प्रभु यात्रीहरूलाई चाहिँ परमेश्वर हामी तपाईँको हातमा राख्छौँ। हरेक गाडीमा सुरक्षा प्रभु जाँदा आउँदा तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। अनि परमेश्वर हामी प्रार्थना गर्छौँ त्यहाँ भएको सबै को टिमलाई अनि कमिटी अर्गनाइजर टिमलाई परमेश्वर हामी तपाईँ प्रभुको हातमा राख्छौँ। ट्रेजररलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। उहाँको को टिममा वननेस र युनिटी दिनुहोस्। उहाँको सरसल्लाहमा प्रभु तपाईँ ब्लेस गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ विशेष गरी अर्गनाइजर टिमलाई ठिक ज्ञान र बुद्धिको आत्मा प्रभु आज तपाईँले दिनुहोस्। सरसल्लाहहरू तपाईँले दिनुहोस् भन्ने म प्रार्थना गर्छु। फाइनेन्समा हामी ब्लेस गर्छौँ प्रभु। त्यो एकाउन्ट नम्बरमा प्रभु रोज सिस्टरको हस्बेन्डको एकाउन्टमा ब्लेस गर्छौँ, उहाँको एटिएममा ब्लेस गर्छौँ। बिजनबारीको प्रभु आज फाइनेन्समा तपाईँ येशूको नाममा ब्लेस हामी बोल्छौँ प्रभु। जसरी पाँचवटा रोटी दुईवटा माछाले चाहिँ प्रभु 5000 खुवाएको थियो भने प्रभु त्यो मिराकलको कुरा चाहिँ प्रभु हामी फाइनेन्समा ब्लेस बोल्छौँ प्रभु। उब्जिनेछ र आशिष मिल्नेछ परमेश्वर बाबा। हामी तपाईँसँग प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद। पवित्र आत्माको उपस्थिति प्रभु ठाउँमा नयाँ कुरा जन्मी भएछ, अब बिजनबारीमा खडा हुँदैछ भनेर येशू तपाईँको नाउँमा चाहिँ हामी घोषणा हामी गर्छौँ। र नयाँ ठुलो नयाँ काम नयाँ हुनेछ। तपाईँले वर्षौँ वर्षदेखि लागेको योजना अब त्यो ठाउँमा चाहिँ प्रभु पुरा हुँदैछ भनेर हामी घोषणा गर्छौँ। धन्यवाद। त्यहाँको प्रे टिम खडा भएको छ। हामी परमेश्वर तपाईँलाई धन्यवाद। हामीले आज लगानी लगाएको प्रभु अब हामी देखिरहेको छौँ र त्यो ठाउँमा आशिषको कुराहरू बोल्छौँ परमेश्वर बाबा। हामी तपाईँलाई धन्यवाद। रोजमेरी सिस्टरलाई अनि प्रभु सुनेनाको परिश्रममा हामी ब्लेस बोल्दछौँ येशू प्रभु तपाईँको नाउँमा। आमेन।
आमेन, आमेन। Thank you दिदी। अनि यहाँ म गान्तोकबाट हाम्रो शारदा दिदीलाई, शारदा गुरुङ दिदीलाई देखिरहेको छु। 4 नम्बरमा चेवा गर्ने आत्माहरूको निष्क्रिय होस् भनेर, अनि सेवकाईको विरुद्धमा बोलेको शब्दहरू कुप्रचार विफल होस् भनेर, अनि 6 नम्बरमा चाहिँ यो सेवकाईलाई रोक्ने रणनीतिहरू चाहिँ एकदमै विफल होस् भनेर हाम्रो शारदा दिदीले लिड गरिदिनुहोस्।
हुन्छ, म भिडियो अफ गरेँ है, मेरो नेटवर्क प्रब्लम हुन्छ भनेर। अवश्य हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय बाबु, यतिखेर हामी तपाईँको उपस्थितिमा आउँदछौँ। धन्यवाद प्रभु यो वेदीको लागि, धन्यवाद आजको यो फेरि पनि तपाईँले यो समयमा जति पनि तपाईँले प्रार्थना गर्ने प्रभु हामीलाई यसरी एकजुट फेरि पनि भजन सङ्ग्रह 133 को वचन साथ त्यो एकतामा अनि एउटै हृदयमा प्रभु तपाईँले ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ। अनि जति पनि यो विषयहरूलाई प्रभु हामीले विशेष गरी बिजनबारीमा हुने वान डे प्रभु बर्निङ बुस मिटको लागि प्रभु हामी विशेष गरी त्यो आउनेवाला नयाँ पुस्ता, नयाँ जेनेरेसनहरूको लागि प्रभु हामी तपाईँको अगाडि प्रार्थना अनि अर्ज बिन्ती गर्न प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। अनि तपाईँको वचनले प्रभु यसरी भन्दछ भजन सङ्ग्रह 32 कि साँच्ची नै यसकारण हरेक भक्तले तपाईँसँग भेट हुने समयमा तपाईँमा प्रार्थना गरोस्, पानीको ठुलो बेल आउँदा पनि निश्चय नै त्यसका पुग्ने छैन। अनि विशेष गरी हामी म प्रार्थना गर्दै बिजनबारीको निम्ति प्रभु आज यो वचनलाई प्रभु म प्रोक्लेम गर्दछु। प्रभु आज यो सेवकाई हुनभन्दा अगाडि जसरी हामीले तपाईँलाई बिन्ती प्रार्थनाहरू प्रभु हामीले चढाएका छौँ, साँच्ची नै त्यो ठाउँमा तपाईँको सुरक्षा, तपाईँको प्रोटेक्सन दिँदै माग्दै प्रभु हामी यो विषयलाई तपाईँको अगाडि लिएर आउँछौँ। प्रार्थना गर्छु प्रभु, चेवा गर्न आउने आत्मा, विचार, ज्ञान निष्क्रिय भएको होस् भनिकन म प्रार्थना गर्दछु। अयुब 5:13 र 14, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्तभित्र पक्रनुहुन्छ अनि टेढाहरूको सल्लाह तुरन्तै पालन गरिन्छ है। र दिउँसो तिनीहरूले अन्धकारलाई भेट्छन् र मध्य दिनमै रातमा झै छामछुम गर्छन् भनेको छ। प्रभु म प्रार्थना गर्दछु यतिखेर जति पनि त्यो दिन हुने 24 तारिक हुने सेवकाईको जति पनि भागहरूलाई प्रभु म तपाईँको उपस्थितिमा लिएर आउँदछु अनि प्रार्थना गर्दछु। दुष्टले जति पनि त्यो ठाउँमा डिस्टर्बेन्सेसका कुराहरू प्रभु आज जति पनि सेवा गर्ने त्यो अनक्लिन स्पिरिटहरू त्यो ठाउँमा प्रभु आज पठाउनको लागि त्यो रणनीतिहरू जति पनि तयार गरेको छ, नासरती यीशु ख्रीष्टको नाउँमा यर्मिया 1:9 र 10 को वचनसार म खण्डन गर्दछु। त्यसको सबै युक्ति, चाल, स्ट्राटेजी, रणनीतिहरूलाई प्रभु नासरती यीशु ख्रीष्टको नाममा प्रभु म सबै कुरा चाहिँ प्रभु म त्यस्तो दुष्ट अनि अनक्लिन स्पिरिटहरूलाई म भत्ताभुङ्ग पार्दछु। तिनीहरूको विचार, तिनीहरूको ज्ञानहरू चाहिँ सबै कुरा चाहिँ प्रभु आज निष्क्रिय भएको होस् भनिकन म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु प्रभु दोस्रो कोरिन्थी 10:5 परमेश्वरको ज्ञानको विरुद्धमा उठ्ने हरेक उच्च विचार र कल्पनाहरूलाई म खण्डन गर्दछु र जति पनि त्यहाँ आउने मानिसहरूको विचार अनि सोचहरूलाई येशू ख्रीष्टको आज्ञा पालन गर्न ख्रीष्टको अधीनमा लिएर आउँदछु। विभिन्न प्रभु आज विचारहरू लिएर आज त्यो ठाउँमा आउँदै गर्दाखेरि जसै पवित्र आत्मा तपाईँको उपस्थितिमा प्रभु आज मानिसहरू भेला हुँदै गर्दाखेरि पवित्र आत्माको उपस्थितिले प्रभु आज प्रेरितहरूको समयमा झैँ प्रभु आज उनीहरूको जीवनमा कार्य गरेको, उनीहरूको विचार, उनीहरूको सोच सबै कुरा चाहिँ प्रभु तपाईँको उपस्थितिद्वारा, तपाईँको वचनद्वारा चाहिँ परिवर्तन भएको छ उनीहरूको जीवनहरू। अनि जुन नकारात्मक नेगेटिभ थट्सहरू लिएर विभिन्न सेवा गर्ने स्पिरिटहरू लिएर उनीहरू आएको छ भने फर्किँदै गर्दाखेरि चाहिँ उनीहरू प्रभु तपाईँमा सबमिट गरिकन स्वतन्त्र भएर फर्केको होस् भनिकन म प्रार्थना गर्दछु। र यूहन्ना 8को वचनसार सत्यले प्रभु उनीहरू स्वतन्त्र तुल्याएको होस् भनिकन प्रार्थना गर्छु। यसरी प्रभु यस सेवकाईको विरुद्धमा बोलिएको शब्दहरू, कुप्रचार तथा श्राप वचनहरू सबै चाहिँ प्रभु विफल भएको होस् भनिकन म प्रार्थना गर्दछु। यशायाह 25:5 सुक्खा भूमिको गर्मी जस्तै, बादलको छायाद्वारा गर्मी छटाए जस्तै तपाईँले परदेशीहरूको कोलाहल कम गराउनुहुनेछ, थिचोमिचो गर्नेहरूको गीत होच्याउनुहुनेछ। प्रभु म प्रार्थना गर्दछु यसगरी जति पनि यो सेवकाईको विरुद्धमा अगेन्स्टमा बोलेको श्रापको कुरा छ, तन्त्र मन्त्र कुरा छ, विचक्राफ्टको कुरा छ, विभिन्न कुरा दुष्टले रचिरहेको होला, तर यो सबै कुरालाई म येशू ख्रीष्टको नाममा म खण्डन गर्दछु। अनि जति पनि तिनीहरूको हरेक त्यो वर्ड्सहरूलाई चाहिँ प्रभु तपाईँले उल्टाइदिनुहोस्। अनि म प्रार्थना गर्दछु जसरी प्रभु आज बालाम र बालाकको बिचमा जसरी प्रभु आज इस्राएलीको विरुद्धमा चाहिँ प्रभु आज श्राप बोल्नु भन्ने कुरा हुँदै गर्दाखेरि चाहिँ परमप्रभु तपाईँले ती अगमवक्ताद्वारा चाहिँ श्राप होइन तर तपाईँले आशिषको कुराहरू बोल्न लाउनु भएको थियो। म प्रार्थना गर्दछु आज त्यो सबै प्रभु श्राप बोल्ने विचारहरू चाहिँ आशिषमा परिवर्तन भएको होस्। अनि म प्रार्थना गर्दछु, जति पनि विरुद्धमा आउने त्यो स्पिरिटहरू चाहिँ आज त्यो सेवकाईको, त्यहाँ भएको जातिको फरमा प्रभु आज परिवर्तन भएको होस् भनिकन म प्रार्थना गर्दछु। किनभने दुष्टले चाहिँ आज मानिसकै शरीरद्वारा चाहिँ प्रभु त्यो कार्य गराउँछ। म प्रार्थना गर्दछु प्रभु, हरेक व्यक्तिहरूलाई तपाईँको रगत लाउँदै प्रभु त्यो ठाउँमा तपाईँको हातमा म सबमिट गर्दछु। अनि म प्रार्थना गर्छु प्रभु, यस सेवकाईलाई रोक्नलाई बनेको रणनीतिहरू, मन्त्रतन्त्र, टुनामुना विफल भएको होस् भनिकन म प्रार्थना गर्दछु। गन्ती 22को 7, तब मोआबका बुढा प्रधानहरू र मिद्यानका बुढा प्रधानहरू आफ्नो हातमा जोखाना हेर्ने दक्षिणाहरू लिएर हिँडे। अनि तिनीहरू बालामकहाँ आएर तिनलाई बालाकका कुराहरू बताए। म प्रार्थना गर्दछु प्रभु, आज यही अन्तर्विन्ती प्रभु म तपाईँमा चढाउँदछु। दुष्टले जति पनि यस सेवकाईको विरुद्धमा प्रभु आज जति पनि अनक्लिन स्पिरिटका कुराहरू, डिमोनिक स्पिरिटका कुराहरू, इभली कुराको रणनीतिहरू रचेको छ होला, यो सबै कुरा चाहिँ साम 69को वचन अनुसार विफल भएको होस्। त्यसले तयार पारेको टेबलहरू पल्टेको होस्, त्यसको आँखाहरू प्रभु आज अन्धा भएको होस्, त्यसको तिघ्राहरू प्रभु थरथर कामेको होस् प्रभु। अनि तपाईँको प्रभु आज घृणा अनि क्रोधको कचरा चाहिँ त्यो दुष्टको सबै युक्ति, चाल, स्ट्राटेजी, रणनीतिहरूमा खनिएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि त्यसले तयार पारेको यस सेवकाईको विरुद्धको सबै तन्त्र मन्त्रका कुराहरू प्रार्थना गर्छु प्रभु, हिब्रूको वचन अनुसार प्रभु, आज साँच्ची नै व्यवस्थाको वचन अनुसार प्रभु, तपाईँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ, तपाईँ डाही परमेश्वर हुनुहुन्छ। स्वर्गबाट त्यो आगोहरू झारिकन दुष्टले रचेको यो सबै रणनीतिहरू चाहिँ भस्म तुलाएको होस् प्रभु भनिकन म प्रार्थना गर्दछु। अयुबको वचनमा तपाईँले प्रभु आज यो दुष्टलाई नाश गर्नको लागि तपाईँले जति पनि असिनाको भण्डारहरू प्रभु तपाईँले राख्नु भएको छ, त्यसको ढोकाहरू चाहिँ त्यो दिन खोलिएको होस्। अनि दुष्टको हरेक युक्ति, चाल, स्ट्राटेजी, रणनीतिहरू चाहिँ सबै कुरा चाहिँ प्रभु आज असिनाले बगाएर लगेको होस्। धन्यवाद प्रभु तपाईँलाई। यो सेवकाईलाई सम्पूर्ण रूपले प्रभु म तपाईँको हातमा समर्पण गर्छु। अनि यहाँ भएका एक एकवटा जति पनि नानीहरू, टिनेजहरू, जवानहरू, अभिभावकहरू, अगुवाजनहरू, अनि जति पनि बिजनबारीको म्यानेज, जति पनि त्यहाँ उहाँहरू मिलेर सेवकाई गर्दै गरेको म्यानेजमेन्ट टिमहरूदेखि लिएर प्रभु सबैलाई यतिखेर म तपाईँको हातमा तपाईँको आलो रगतको सुरक्षा अनि तपाईँको कृपा दृष्टिमा राख्दछु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। सारा महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, सिस्टर सुनैनाको नेटवर्क अलिकति डिस्टर्ब भयो अरे कि, यहाँबाट उता अलिकति है मलाई लिड गरिदिनु भन्नुहुँदै थियो। सुन्नुहुँदैछ नि तपाईँहरूले? हुन्छ, हामी छुटकाराको प्रार्थनामा हामी फेरि जानेछौँ। अनि यहाँनिर यशैया 28को 17 र 18 अनुसार है, अनि म न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई साउल ठहराउनेछु, अनि झुटको शरणस्थान असिनाले बहाउनेछ र पानीले लुक्ने ठाउँ डुबाइदिनेछ, अनि मृत्युसँग बाँधेको तिमीहरूको बाचा रद्द हुनेछ र अधोलोकसँग गरेको तिमीहरूको सम्झौता टिक्ने छैन। जब उर्लिरहेको बारूपी कोर्रा पार भएर जाला, तब तिमीहरू त्यसैद्वारा कुल्चीमिल्ची पारिनेछौ। र यस घडी हामी छुटकाराको है प्रार्थना हामी गर्नेछौँ। अनि यहाँनिर 1 नम्बरमा रहेछ है, इन्टरनेटको एडिक्सनबाट स्वतन्त्र हुनको लागि, हितोपदेश 6को 1देखि 5 वचन, अनि दानिएल 11को 37देखि 39 वचन अनुसार। अनि 2मा है, यौनको लतबाट छुटकारा भनेर भनेको छ है। अनि 3मा सामाजिक जन्जालको यो सोसियल मिडियाबाट छुटकारा भनेर भनेको छ है। अनि तीव्र कामवासनाको भावनाबाट छुटकारा र भूत प्रेत सम्बन्धी के हो, चलचित्र हेर्ने लतबाट छुटकारा भनेर भनेको छ है। यो पाँचवटा विषय लिएर है, पाँचवटा कुराको निम्ति, छुटकाराको निम्ति प्रार्थना हामी गर्नेछौँ है। अनि यो प्रार्थनालाई चाहिँ हाम्रो है सिस्टर रन्जिता हुनुहुँदो रहेछ इजरायलबाट, उहाँले गरिदिनुहोस् न छुटकाराको है, इन्टरनेटको, अनि 2 नम्बर यौनको, सामाजिक जन्जालको, अनि तीव्र कामवासनाको भावनाबाट, अनि भूत प्रेत सम्बन्धी चलचित्र हेर्ने कुराहरूबाट चाहिँ छुटकारा।
निम्ति।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले हामीलाई यो दिनुभएको अनुग्रहको लागि अनि यो अवसरको लागि, जस हामी बिजनबारीको लागि प्रभु हामी बडो उत्साहको साथमा हामी परमप्रभुको कामलाई हेर्न अनि त्यस दिन हाम्रो जति पनि प्रभु बिजनबारी अन्तर्गत त्यहाँनिर पर्ने दार्जिलिङ वरिपरिका बस्तीहरूदेखि लिएर कमानहरूदेखि लिएर विभिन्न ठाउँहरूमा जहाँनिर हाम्रो नानीहरूले प्रभु आजसम्म यस्तो सेवकाईहरूलाई, वचनहरूलाई, शिक्षालाई सुन्नु पाएको छैन, तिनीहरूको जीवनमा अनि ती चर्च मण्डलीहरूको जीवनमा तपाईँले यो ठुलो अनुग्रहको ढोका खोलिदिनु भएको छ। अनि त्यति बेला हामी प्रार्थना गर्छौँ प्रभु, जति पनि नानीहरू चाहिँ प्रभुको वचनदेखि बाहिर प्रभु आजको दिनमा सबैभन्दा बेसी प्रभाव पार्ने अनि हाम्रो परमप्रभु आज तपाईँको छोराछोरीहरूलाई परमेश्वरको उपस्थितिमा आउन नदिनको निम्ति जुन इन्टरनेटको एडिक्सनको कुराहरूले छ, सोसियल मिडियाको कुराहरू छ प्रभु, विभिन्न किसिमको लस छ, फोहोर बोलीको कुराहरू छ प्रभु। अनि आज उनीहरूले त्यो हरर मुभिजहरूलाई हेर्दै अनि आज त्यति मात्र होइन, कतिचोटि कमेडीमा पनि विभिन्न किसिमको परमप्रभु पापको कुराहरू, हँस्यौली, ठट्यौली, उत्ताउलोपनको कुराहरू, जस कारणले गर्दाखेरि चाहिँ प्रभु हाम्रो छोराछोरीहरू चाहिँ परमेश्वरको वचनमा परमप्रभु हुर्किन सकिरहेको छैन। प्रभु हामी प्रार्थना गर्छौँ अनि जो जति पनि छोराछोरीहरू छ त्यस दिन प्रभु आउँदैछ अनि पवित्र आत्मा जो जति छोराछोरीहरू हाम्रो नानीहरू त्यति मात्र होइन प्रभु, चर्च मण्डलीका हामीले प्रार्थना गरिरहेका छौँ प्रभु, आमा बाउहरू जो जति पनि छन् प्रभु, अगुवाहरू, उहाँहरू सबैजनालाई पनि तपाईँले आउने त्यो हृदय मन दिनुभएको होस् प्रभु। किनभने हामीले सुनिरहेको छौँ बिजनबारीमा यो आज धेरै समयदेखि डेटहरू खोजिरहेको थियो, प्रार्थना गरिरहेको थियो, तर आज तपाईँले यो अनुग्रह, यो ढोका खोलिदिनु भएको छ र यो ढोका खोलिँदै गर्दाखेरि चाहिँ एकैजना पनि ढोका बाहिर चाहिँ परमप्रभु नरहेको होस्, तर सबैजना बाँच्नको निम्ति अनि जीवन प्राप्त गर्न र आज उनीहरूलाई हरेकलाई चाहिएको छुटकाराको निम्ति चाहिँ तपाईँको छोराछोरीहरू यो सेवकाईभित्र छिर्न सकेको होस् भनेर हाम्रो प्रार्थना छ। अनि आउँदै गर्दाखेरि प्रभु केवल नानीहरू मात्र होइन, कतिचोटि गुप्तमा आमा बाउहरू, बुढाबुढीहरू पनि प्रभु, सेवक सेविकाहरू पनि गुप्तमा प्रभु आज यसरी इन्टरनेटको एडिक्सनमा, सोसियल मिडियाको एडिक्सनमा, फेसनको कुराहरूमा, विभिन्न फोहोर बोलीहरूमा, विभिन्न किसिमले परमप्रभु आज सताएका छन्। तर हामी यो 24 तारिक प्रभु अगस्तलाई हामीले घोषणा गर्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, नासरतको येशू ख्रीष्टको नाउँमा यो सबै भूतात्माहरूबाट, यो विभिन्न किसिमको लतहरूबाट चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ चङ्गाइ हुनेछ, छुटकारा हुनेछ। हाम्रो छोराछोरीहरू त्यहाँनिर आउनुहुने तपाईँको छोराछोरीहरू जुन परमप्रभु अवस्थामा आएको थियो त्यो त्यत्तिकै फर्केर जाने छैन, तर तपाईँको छोराछोरी चाहिँ प्रभु यो सेवा अटेन्ड गरेर पर्खिनु हुँदै गर्दाखेरि चाहिँ आज उनीहरू चाहिँ वचनमा जन्मेको छोराछोरी हुनेछ। परमेश्वरको वचनले उनीहरूको हृदयलाई धोइदिनु भएको होस्, पखाल्नु भएको होस्। कतिजनाले हो प्रभु उनीहरूले चाहिरहेको होला प्रभु, आज यो कुराबाट म आज निक्लिन चाहन्छु, भोलि निक्लिन चाहन्छु, कोसिस गरिरहेको होला। तर त्यो दिन चाहिँ पवित्र आत्मा तपाईँको स्वर्गीयको आगो झरेर जुन जुन भागहरूमा तपाईँको छोराछोरीहरूलाई चाहिँ आज उनीहरूको परमप्रभु बल क्षमतादेखि बाहिर गर्नु नसकेको त्यो बन्धनहरू, ओ परमप्रभु त्यो पासहरू चाहिँ त्यो दिन चाहिँ पवित्र आत्माको शक्तिशाली उपस्थिति अनि पवित्र आत्माको आगोद्वारा तपाईँको छोराछोरीहरूको प्राण आत्मा शरीरमा टाँसिएको त्यो तृष्णा प्रभु, त्यो जन्मेको पापहरू चाहिँ टोटली नष्ट भएको होस्, नष्ट भएको होस्, जलेको होस्। अनि तपाईँको छोराछोरीहरू त्यहाँ उपस्थित हुने प्रभु यो सेवकाईमा एउटै पनि तपाईँको छोराछोरीहरू चाहिँ प्रभु आज तपाईँ पवित्र आत्माको अभिषेक र भरपुरीदेखि चाहिँ वञ्चित नभएको होस् भनिकन हाम्रो प्रार्थना छ। र हाम्रो नानीहरू, तपाईँको छोराछोरीहरू जुन भागहरूमा उनीहरूलाई जुन जुन उनीहरूको स्वभावहरूमा परमप्रभु उनीहरूलाई चङ्गाइ चाहिएको छ, तपाईँको वचनले भन्नुभएको छ, न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले। यस लर्ड, यस कारणले गर्दा हामी आएका छौँ। अब तपाईँको आत्माले कार्य गर्नुहोस्, हामी स्वागत गर्छौँ, हामी पर्खिरहेको छौँ त्यो दिन परमप्रभुको उदेकको काम अनि महिमालाई बिजनबारी अन्तर्गत त्यहाँनिर सम्पूर्ण मण्डलीहरूले हाम्रो पहाड दार्जिलिङले परमप्रभुको महिमाले त्यो भूमि हल्लिएको तपाईँको छोराछोरीहरूको जीवनमा चाहिँ परमप्रभु तपाईँको महिमालाई एक एकले रिसिभ गर्नेछ। हरेकको आत्मिक आँखाहरू, समझ, हृदयहरू खोलिनेछ। अब तिनीहरू त्यो रेकरिङ पापमा परमप्रभु टोलिरहने, भुलिरहने, अल्मलिरहने, अटेरीपन, यो सबै इन्टरनेटद्वारा जति पनि उनीहरूको आत्मिक समझहरू चाहिँ अन्धो भएको छ प्रभु, आज त्यो इन्द्रियहरू चाहिँ प्यारालाइज्ड भएको छ प्रभु येशू ख्रीष्टको रगतमा। जस हाम्रो यो प्रार्थनाको बुँदा छ छुटकारा,
हामी अहिलेबाट नै छुटकाराको घोषणा गर्छौँ। हामी नासरत येशू ख्रीष्टको नाउँमा अहिलेबाट नै त्यहाँनिर उपस्थित हुने हाम्रो नानीहरू, त्यहाँनिर उपस्थित भएको जो पनि जवानहरू छ, चाहे अगुवाहरू किन नहोस्, सबैजनाको जीवनमा एउटा छुटकारा अनि नयाँ अभिषेक, नयाँ आत्मिक दान वरदानको कुराहरू खोलिएको होस् प्रभु। अब यो पुस्ता चाहिँ परमप्रभु इन्टरनेटको अधीनमा होइन, तर इन्टरनेटहरूलाई चाहिँ परमेश्वरको राज्य र महिमाको निम्ति उपभोग गर्ने छोराछोरी हुनेछ। सबै महिमा हामी तपाईँलाई दिन्छौँ। धन्यवाद। यो प्रार्थनालाई प्रभुको रगतमा सिल गर्छु, पुत्र येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आउनुभयो सिस्टर सुनेर आउनुभएको थियो है, हुनुहुन्न होला फेरि। हुन्छ, हामी फेरि कन्टिन्यू प्रार्थना गर्नेछौँ छुटकाराको। अनि यो प्रार्थनालाई चाहिँ हाम्रो भाउजू है, रोशनी भाउजू हुनुहुन्छ सिलगढीबाट, उहाँले गरिदिनु हुनेछ। 6मा भूत आत्माको शिक्षाबाट स्वतन्त्र हुनलाई, अनि अनलाइन है गेम्सको लतबाट छुटकारा, समलैङ्गिकताको आत्माबाट स्वतन्त्र है, अनि फोहोरी बोली सराप्ने व्यवहारबाट स्वतन्त्र हुनलाई, अनि 10मा झुटा बोली र उताउलापनदेखि स्वतन्त्र हुनलाई है। यो पाँचवटा विषय लिएर हाम्रो रोशनी भाउजूले गरिदिनुहुनेछ।
हामी प्रार्थना गरौँ। हालेलुया लर्ड। परमेश्वर पिता, हामी तपाईँको अगाडि आउँछौँ। फेरि हामी प्रभु नानीहरूको लागि प्रार्थना गरिरहेको छौँ। विजय हामी छुटकाराको घोषणा गर्छौँ परमेश्वर। आज जतिजना नानीहरूले प्रभु त्यो भूत आत्माको शिक्षाहरू लिइरहेको छ प्रभु, आज खेल खेलमा पनि उनीहरूले कतिपल्ट नानीहरूले चाहिँ त्यस्तो टिचिङभित्र पसिरहेको छ प्रभु। आज हामी प्रार्थना गर्छौँ परमेश्वर, हामी छुटकाराको घोषणा गर्छौँ प्रभु। त्यो नानीहरूको जीवनमा चाहिँ स्वतन्त्रता आएको होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। त्यस ठाउँमा नानीहरू यस्तो शिक्षा लिएर आउँदै गर्दाखेरि प्रभु, साँच्चै नै परमेश्वर तपाईँको दासद्वारा वचन सुन्दै गर्दाखेरि चाहिँ आज छुटकारा भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। 24 तारिकको दिनमा जतिजना नानीहरू आउँछ परमेश्वर, त्यो नानीहरूको जीवनमा आज हामी एक मन भएर छुटकाराको घोषणा गर्छौँ परमेश्वर। प्रभु, हामी प्रार्थना गर्छौँ जसरी यहूदा 1:11 पद अनुसार तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाका निम्ति बालामको भ्रममा पछि लालसामा लागे भनेर भन्छ प्रभु। तपाईँको वचन अनुसार आज परमेश्वर यो नानीहरू चाहिँ आज त्यो भूत आत्मापट्टि होइन प्रभु, यो संसारको त्यो कुराहरूपट्टि होइन, तर परमेश्वर प्रभु तपाईँको वचनलाई फलो गर्ने नानीहरू भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। आज जतिजना नानीहरू त्यस ठाउँमा त्यस समयमा अनलाइन एडिक्सनमा लतमा लिएर आएको छ प्रभु, त्यो नानीहरूको अगाडि हामी स्वतन्त्रता बोल्छौँ, छुटकारा बोल्छौँ प्रभु। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र सबै कुराबाट छुटकारा चाहिँ तपाईँमा मात्रै सम्भव छ प्रभु। आज मानिसको बलद्वारा चाहिँ केही पनि हुन सक्दैन परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको आत्माद्वारा चाहिँ आज नानीहरू चाहिँ जराबाट त्यो कुराहरूबाट स्वतन्त्र भएको होस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर। आज जतिजना नानीहरू चाहिँ त्यो समलैङ्गिकताको आत्माबाट सताइएको छ प्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ त्यस ठाउँमा आराधना हुँदै गर्दाखेरि, वचनको प्रचार हुँदै गर्दाखेरि चाहिँ आज 24 तारिकको दिनमा चाहिँ परमेश्वर त्यो समलैङ्गिकताको कुराहरू चाहिँ एक एकजना नानीहरूको जीवनबाट हटेर गएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। नानीहरूको जीवनबाट त्यो फोहोर बोलीहरूबाट छुटकारा भएको होस्, त्यो स्ल्याङ वर्ड्सहरू बोल्नेबाट छुटकारा भएको होस् परमेश्वर, सराप्ने व्यवहारबाट स्वतन्त्र भएको होस्। आज पिँढी पिँढीबाट बगेर आएको त्यो जिब्रोमा चाहिँ प्रभु तपाईँले लगाम दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर। आज शुद्ध अशुद्ध कुराहरू कहाँ के बोल्नुपर्ने भन्ने कुराहरू पवित्र आत्मा तपाईँले त्यस दिनमा त्यो नानीहरूको जीवनमा दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर। आज त्यो झुटा बोलीहरू, उताउलापनहरूबाट कतिजना नानीहरू चाहिँ झुट बोल्नुमा, उताउलो हुनुमा परमेश्वर त्यस्तो कुराहरूमा लागिरहेको छ प्रभु। यस गरी हामी एक मन भएर प्रार्थना गर्छौँ, त्यस्तो नानीहरू चाहिँ प्रभु आज स्वतन्त्र भएको नानीहरू मात्रै होइन प्रभु, जतिजना प्यारेन्ट्सहरू आउँछ परमेश्वर, जतिजना अभिभावकहरू प्रभु त्यस ठाउँमा आउँछ, एक एकजना चाहिँ प्रभु आज यस्तो कुराहरूबाट छुटकारा भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। प्रभु हामी प्रार्थना गर्छौँ यस समयमा प्रभु, त्यस दिनमा जतिजना नानीहरू जक्रिरहेको छ, जतिवटा चाहिँ साँच्चै नै 24 तारिकको दिनमा चाहिँ बिजनबारीको त्यो ठाउँमा स्वतन्त्रतालाई प्रभु रिसिभ गर्नेछ भन्ने हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ परमेश्वर। सबै कुरो चाहिँ आज तपाईँको आत्माद्वारा मात्रै सम्भव छ प्रभु, तपाईँ मात्रै गर्नु सक्ने परमेश्वर हुनुहुन्छ। हामी एक मन भएर यो घोषणा गर्छौँ प्रभु, तपाईँको स्वतन्त्रताको घोषणा गर्छौँ। त्यो नानीहरूको जीवनमा प्रभु तपाईँले स्वतन्त्रतालाई रिलिज गरिदिनुहोस् भन्ने प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छौँ प्रभु, तपाईँले एक एकवटा बुँदालाई तपाईँको रगत लाउँदै येशू ख्रीष्ट तपाईँको नाउँमा माग्छौँ। आमेन।
अब एकैजनाले मात्रै है हामी प्रार्थना गर्नेछौँ, समय गइसकेछ है। उयो विषयहरू त धेरै छ, तर समयको अभावले गर्दाखेरि हामी छोटकरीमा नै प्रार्थना गर्नेछौँ। एकजनाले अब गर्नेछ है, गरिदिनु हुनेछ। ग्यालेक्सी M30Sमा जो हुनुहुन्छ है, उहाँले गरिदिनुहोस् न। यो 11मा रहेछ, घिचुवापनको लतबाट छुटकारा भनेर है। अनि संसारको तरिका अपनाउने है, अभिलाषाको लतबाट छुटकारा भनिकन। अनि 13मा सांसारिक शारीरिक स्वाभाविक ज्ञानबाट छुटकारा। 14मा ईश्वर छैन भन्ने विचार, नास्तिकपनाको भावनाबाट स्वतन्त्र हुनलाई। यो विषयमा है, चारवटा विषय लिएर 11देखि लिएर 14सम्मको यो है बुँदालाई टिपिकन तपाईँले छोटोमा तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। सुन्नुभयो तपाईँले? ग्यालेक्सी M30s को हुनुहुन्छ नाम?
सङ्गीता दिदी।
ए।
हुन्छ।
हजुर।
हुन्छ, आउनुहोस् है। परमेश्वर पिता, हामी फेरि पनि तपाईँको चरणमा आउँदैछौँ प्रभु। तपाईँको वेदीमा फेरि पनि आज बिजनबारीको हरेक त्यहाँ भएका नानीहरूको लागि प्रभु आज हामी प्रार्थना गरिरहेका छौँ प्रभु। जति पनि प्रभु आज बुँदामा अनुसार लतमा परेकाहरू प्रभु, आज जति पनि लतमा परेका नानीहरू छन् प्रभु, आज थुप्रै थुप्रै किसिमको मा बन्धनमा परेको हरेक नानीहरूलाई हामी तपाईँको चरणमा ल्याउँदछौँ प्रभु। यी सबै कुराबाट प्रभु आज तपाईँको नाउँमा हामी छुटकारा माग्दछौँ प्रभु। आज परमेश्वर पिता तपाईँको नाउँमा मात्र यी सबै कुराको बन्धनहरूको छुटकारा तपाईँको नाउँमा छ परमेश्वर पिता। परमेश्वर पिता, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर पिता चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। जब विश्वाससँग हामी प्रार्थना गरिन्छौँ प्रभु, तब जब हामीले बोल्छौँ प्रभु, त्यो कुरा चाहिँ तपाईँले मन पराउनुहुन्छ भन्ने कुराहरू प्रभु आज हामीले विश्वासको परमेश्वर पिता तपाईँको वचनमा हामीले पाइरहेको थियौँ प्रभु। आज साँच्चै साँच्चै नै परमेश्वर पिता तपाईँको वचनमै छ परमेश्वर पिता। आज तपाईँले भन्नुभएको छ, पहाडलाई पनि तिमीले उक्लेर जा भन्दा जानेछ। जब तिमीले विश्वास मात्रै गर्छौ, पहाडहरूलाई पनि हटाउनेछौ भने हटाउन सक्छौ तिमीहरूले भन्नुभएको छ प्रभु। त्यसरी नै परमेश्वर पिता आज हामी विश्वास गर्छौँ, बिजनबारीमा भएका जति पनि नानीहरू, जति पनि त्यहाँ ठाउँमा एरियामा भएका साना ठुला जवान नानीहरूको यो कुराहरूमा प्रभु फँसेका छन् प्रभु। आज थुप्रै थुप्रै जुन कुरा प्रभु तपाईँले मन पराउनुहुन्न त्यो कुराहरूमा नानीहरू लतमा फसिरहेका छन् प्रभु। त्यो सबै नानीहरूलाई प्रभु म तपाईँको छुटकारा चङ्गाई बोल्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। परमेश्वर पिता तपाईँले नै गर्नु, सबै कुराको छुटकारा चाहिँ तपाईँबाट आउँदछ प्रभु। आज जसरी सबै मिलिकन आज प्रार्थना गरिरहेको छ रात दिन प्रभु, आज त्यो ठाउँको लागि, त्यो एरियामा भएका नानीहरूको लागि, त्यो जग्गामा भएका हरेक बन्धनमा परेका नानीहरूको लागि, आज थुप्रै थुप्रै काण्डमा परेका नानीहरूको लागि प्रभु आज गरिरहेको छ। यी सबै कुरा हामी तपाईँकै चरणमा राख्दछौँ प्रभु। तपाईँले नै गर्नुहोस् प्रभु, तपाईँ बाहेक अरू कसैलाई हामीले भन्न सक्दैन। कारण प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले चाहिँ धर्मी जनको प्रार्थना तपाईँले सुन्नुहुन्छ भन्नुभएको छ। तपाईँ कहिले पनि सुत्नुहुन्न, कहिले पनि उठ्नुहुन्न भन्नुभएको छ। यसैले परमेश्वर पिता हामी प्रार्थना गर्छौँ, यी सबै बन्धनहरूबाट, यी सबै कुराबाट प्रभु, यी त्यहाँ भएका हरेक नानीहरूलाई चाहिँ प्रभु स्वतन्त्र तपाईँबाट भएको होस् प्रभु, मुक्त भएको होस् त्यो दिन प्रभु। आउने दिनमा प्रभु, आज जुन सेवकाईहरू हुन लागेको छ प्रभु नानीहरूको, त्यो जग्गामा जब त्यो नानीहरू आउँछन् प्रभु, उनीहरू हरेक कुराबाट प्रभु, सबै जति जुन जुन ठाउँमा उनीहरू प्रभु आज बन्धनमा छ, जुवामा छ, दासत्वमा छ, यी सबै कुराबाट प्रभु त्यो सेवकाईद्वारा चाहिँ प्रभु सम्पूर्ण स्वतन्त्र छुटकारा आज पाउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई सबै कुराका लागि धन्यवाद दिँदै आशिष अनुग्रह माग्दछु। हामीलाई माया गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, आज हामी प्रार्थनालाई यतिमै राख्नेछौँ। घोषणाको भागलाई हामी नेक्स्ट है वेडनेसडे हामी गर्नेछौँ। सिस्टर सुनैनाले एकदमै सरी भन्नुभएको छ है, उहाँको इन्टरनेट प्रब्लम भएको कारणले गर्दा मेसेज गर्नुभएछ सबैलाई भनिदिनु भनेर। अनि हुन्छ, हामी यति बेला अन्तिम प्रार्थना गर्नेछौँ। अनि हाम्रो आदरणीय पास्टर एड्रिनलाई सम्पूर्ण है अन्तिम भागलाई म उहाँलाई नै सबै यति बेला समर्पण गर्नेछु यो समयलाई।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा फेरि पनि आउँछौँ यो समयमा, र तपाईँले अहिलेसम्म यसरी विभिन्न विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नलाई यो सुन्दर समय दिनुभयो। हामीले जतिवटा विषयको लागि प्रभु प्रार्थना यसरी दिन प्रतिदिन तपाईँको उपस्थितिमा आएर गरिरहेको छौँ, बिहान बेलुकी यसरी प्रभु तपाईँले हाम्रो निम्ति यो समयहरू राखिदिनु भएको छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै तपाईँले प्रभु यो क्षेत्रमा यानि बिजनबारीमा तपाईँले शक्तिशाली कार्य गर्न लाग्न भएका छ भनिकन हामी विश्वास गर्छौँ, किनभने धेरै समय प्रभु आज प्रार्थनामा हामीले बिताएका छौँ। अनि अवश्य नै प्रभु तपाईँले त्यो ठाउँमा, त्यो भेगमा तपाईँले शक्तिशाली कार्य गर्न लाग्न भएको छ। हामी विश्वास गर्छौँ, हाम्रो आँखाले नदेखेका, हाम्रो कानले नसुनेका, हाम्रो मनमा नचिताएका कार्यहरू तपाईँले त्यस भूमिमा गर्न लाग्न भएको छ। अब त्यो ठाउँको प्रभु आज साँच्चै नै नक्साहरू परिवर्तन हुन लागेको छ। त्यो ठाउँमा तपाईँको भिजिटेसन तपाईँले दिनुहुँदैछ। तपाईँको महिमा प्रभु तपाईँको त्यो ठाउँमा ओर्ली आउनेछ र प्रभु आज साँच्चै नै तपाईँको राज्य चाहिँ त्यो ठाउँमा, त्यो भूमिमा स्थापित हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभयो। अहिलेसम्म हामीले यो विभिन्न विषयहरूको लागि प्रार्थना र अन्तर्विन्ती गर्न सक्यौँ र प्रभु कतिपय समयमा हाम्रो बिन्ती र प्रार्थना जानमा अन्जानमा प्रभु हामीले गऱ्यौँ होला, र पनि तपाईँको उपस्थितिमा आएर हामी क्षमा माग्दै प्यारा प्रभु फेरि पनि आजको यो दिन, यो समय र प्रभु हरेक प्रार्थनाको अन्तर्विन्तीलाई तपाईँको वेदीमा हामी लिएर आउँछौँ र तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गरौँ। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। पाप जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि महिमा सदा सर्वदा तपाईँ। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। अब परमेश्वर पिता, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। Good night.
जय मसीह सबैजनालाई।
जय मसीह।